टपिकमै कुरा गरौँ भनेर। टपिक चाहिँ के हो भने जीबी राई, रवि दाइ, अब यो अहिले यो सहकारी ठगी, सहकारी ठगी, तपाईँको नाम मात्रै आउँछ सहकारी ठगीमा, यो खास कारण के हो? हिजो तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँले भन्नुभएको थियो, जीबी राईलाई हामीले ल्याउने प्रोसेस गर्दैछौँ, मलेसियामा छन्। तर अहिले तपाईँको सरकार लगभग दुई तिहाईकै सरकार हुँदा जीबी राईलाई तपाईँले ल्याउनुहुन्छ या ल्याउनुहुन्न? जीबी राईलाई तपाईँले यो दुई तिहाईको सरकार हुँदा हुँदै पनि तपाईँले जीबी राईलाई ल्याउनु भएन भने तपाईँ एकदम ठुलो झुटा मान्छे हो, तपाईँ सहकारी ठगी नै हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। कि तपाईँहरूले जीबी राईलाई मारिसक्नुभयो? जीबी राई तपाईँहरूले यो सरकारले जसरी पनि ल्याउनु पर्ने हुन्छ र सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने हुन्छ। तपाईँले भनिराख्नु भएको छ जीबी राईले यो गरेको, मैले होइन, सब जीबी राईको नाममा। तपाईँहरूले जीबी राई भनेर तपाईँहरू उम्किनु पाउनुहुन्न। तपाईँको सरकार छ, तपाईँले जीबी राईलाई झिकाउनु पर्ने, निकाल्नु पर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। र तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले सफाइ पाउनु पर्ने पनि हुन्छ, अझै तपाईँ जेल जानुपर्ने हुन्छ। किनभने तपाईँहरूले झुक्क्याइराख्नु भएको छ। अहिले सबै तपाईँहरूको सरकार छ, तपाईँहरूले जे गर्यो त्यही हुन्छ। तपाईँहरूले अध्यादेश ल्याउनु भयो, केही काम गर्न पाइएन, त्यही भएर अध्यादेश ल्याइयो। अरू दलका पार्टी, अरू दलका नेताहरूले विरोध मात्र गरे, त्यही भएर अध्यादेश ल्याएर हामीले काम छिटो गर्न खोजेको हो। यही अध्यादेशकै बेलामा जीबी राईलाई पनि तपाईँहरूले ल्याउनु होला र सुन्नु होला। अब जीबी राई तपाईँहरूले यो सरकारले ल्याउनु भएन भने भनिहालेँ, तपाईँहरू झुट हुनुहुन्छ रवि दाइ, तपाईँ एकदम झुट हुनुहुन्छ, तपाईँ सहकारी ठगी नै हुनुहुन्छ। यो चोटि पनि तपाईँले जीबी राईलाई निकाल्नु भएन भने। ल साथीहरू, यो भिडियो सक्दो सेयर गरौँ, लाइक कमेन्ट सेयर गर्दै यो भिडियोलाई सक्दो सेयर गरेर रवि दाईसम्म पुर्याइदिउँ। यो सरकारले जसरी पनि जीबी राईलाई झिकाउनु पर्ने हुन्छ। कि कसो साथीहरू, तपाईँहरूको मनको कुरा कमेन्टमा राख्नुहोला, सक्दो सेयर गर्नुहोला।